दर्शकवृन्द, आज हामी उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 3 मा आएका छौँ। यहाँ चाहिँ एकजना भारतीय सेनामा कार्यरत एकजना लाउरेबा विगत 60 वर्षदेखि गुमनाम भएको भन्ने खबर पाइसकेपछि उहाँको आफन्तले हामीलाई जानकारी दिइसकेपछि कतै भेटिन्छ कि खोजिदिनुहोस् न भन्ने उहाँको आग्रहमा हामी यो ठेगानामा आज आइपुगेका छौँ। उहाँको परिवारले दिनुभएको उहाँको दिदी चाहिँ अहिले देहरादुन इन्डियामा हुनुहुन्छ र उहाँको दिदीको चाहना के छ भने अन्तिम अवस्थामा भए पनि कतै मेरो माइतीहरू देख्न सकिन्छ कि, कतै हुनुहुन्छ कि, जिउँदै हुनुहुन्छ कि भनेर उहाँले दिनुभएको ठेगानामा हामीलाई खोजिदिन आग्रह गरिसकेपछि हामी यो ठेगानामा आएको छौँ।
चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 3।
कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला र उहाँको ठेगानासम्म पुगेर उहाँलाई खोज्ने जमर्को गर्नेछौँ। उहाँ जिउँदै हुनुहुन्छ या हुनुहुन्न र कहाँ हुनुहुन्छ सम्पूर्ण जानकारी तपाईँलाई दिनेछौँ। र तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र तपाईँलाई लागेको जिज्ञासा राखिदिनु होला। हामी सबै समसामयिक घटनालाई यसरी नै प्रस्तुत गर्दै जानेछौँ। आउनुहोस्, भिडियो सुरु गरौँ।
नहल है, नहल।
तिमी गर्नु पर्दैन।
चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 3 नम्बर।
चौदण्डीगढी नगरपालिका कति नम्बर पऱ्यो? 3 नम्बर पऱ्यो होइन। र यहाँ हामीलाई अगाडि यहाँ सेतो भेष लाउने एकजना दाइ हुनुहुन्छ र उहाँले कतै एकजना यहाँ वृद्ध बुवा हुनुहुन्छ, उहाँले चाहिँ कतै चिन्न सक्नुहुन्छ होला भन्ने खालको कुराहरू गर्नुभयो।
यो तपाईँले देखिराख्नु भएको दृश्य चाहिँ चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 3 बँदेल पानी भन्ने स्थानको हो। यहाँ चाहिँ हामीले चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 1 का अध्यक्षज्यूसँग केही जानकारी छ कि भन्ने तरिकाले उहाँलाई फोन सम्पर्क गरेका थियौँ र उहाँले दिनुभएको लोकेसन र जानकारीको अनुसार यहाँ एकजना व्यक्ति हुनुहुन्छ, उहाँको आफन्त हुनुहुन्छ। उहाँलाई सोध्नुभयो भने पत्ता लाग्छ भनिसकेपछि हामी सोध्दै खोज्दै उहाँको घरसम्म जाँदैछौँ। हेरौँ उहाँ घरमा हुनुहुन्छ या हुनुहुन्न। उहाँसँग भेटिसकेपछि उहाँसँग बुझ्नेछौँ र हामी यो निचोडसम्म पुग्नेछौँ भन्ने हामीलाई लागिरहेछ।
नर्मल हिँड्नुपर्छ अलिअलि।
हेरौँ कस्तो हुन्छ।
आफन्त खोजीमा आउनु भएको छ सरहरू होइन। अब मामालाई कतिसम्म थाहा छ उहाँलाई नै थाहा हुने, किनभने उहाँ त धेरै अगाडिको यो गाउँै खानुभएको।
मामालाई पक्कै थाहा हुन्छ। मामा कहाँ हुन्छ?
मामा यो आफन्तले खोज्नु पठाउनु भएको छ अरे उहाँहरूलाई। अब तपाईँले के के उहाँले सोध्नुहुन्छ त्यो भनिदिनु पर्यो।
त्यतिकै आउँदा पनि हुन्छ हजुर।
लुगा लाउनु एउटा।
दर्शकवृन्द, अहिले हामी उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 3 यो साकेला थान साकेला डाँडामा आइपुगेका छौँ र उहाँहरूले दिनुभएको चाहिँ एड्रेस थियो कोप्चे थुम चौदण्डीगढी मात्रै छ, कति नम्बर थाहा छैन, पारीरामपुर भनेर मलाई जानकारी गराउनु भएको थियो।
3 नम्बरै हो पहिले, माथि पनि 3 नम्बरै हो पहिले चाहिँ थियो होइन, अहिले चाहिँ 1 नम्बर हो उहाँ।
हजुर हजुर, वर्ष 70 अन्दाजी जङ्गबहादुर राई भन्नुभएको थियो होइन। हामी खोज्दै खोज्दै अहिले हामी उहाँकोमा चाहिँ आइपुगेको छौँ र यहाँसम्म ल्याइदिनु हुने के पो दाइ तपाईँको नाम त?
प्रहलाद।
प्रहलाद राई। उहाँले हामीलाई यहाँसम्म ल्याइदिनु भयो र 1 नम्बरका वडाध्यक्षज्यू हुनुहुन्छ सीताराम राई, उहाँलाई पनि विशेष धन्यवाद।
उहाँले पनि यो कामलाई चाहिँ धेरैभन्दा धेरै सहयोग गरिदिनु भयो र हामी यहाँसम्म आइपुग्नु तपाईँको बधाई हो।
सीताराम मेरो भदै हो।
म सबैभन्दा सुरुमा तपाईँलाई स्वागत गर्न चाहेँ। नमस्कार छ बुबा तपाईँलाई।
हजुर नमस्कार।
यो जङ्गबहादुर राई चाहिँ तपाईँको के पर्ने?
मेरो दाइ पर्नुहुन्छ, बडाबाउको छोरा हो, म काकाको छोरा, दाजुभाइ हो हामी।
बाउको दाजुभाइ। ए भनेपछि एकछिन आमा एकछिन।
हजुर
अब के अरे दिदी चाहिँ, दिदीको नाम चाहिँ के अरे शिवमाया राई हो?
त्यो पनि मलाई थाहा भएन होइन, उहाँलाई मैले देखिनँ।
अँ अँ ए दिदीलाई देख्नु भएको छैन? अँ
काइँली दिदीलाई मात्रै देखेँ हामी।
एकछिन उहाँहरूले बहिनीहरूको नाम पनि भन्नुभएको छ, अरू बहिनीहरूको नाम होइन। चक्रे राई
छँदैछ, ऊ यहीँ छ, यहाँ माथि ऊ भर्लेनी अजिगारेमा छ।
कहाँ छ? ए चक्रे राई चाहिँ छ।
छ, बुढाबुढी छन् उनी।
अनि छत्रे राई चाहिँ?
छैन, यो दुई भाइ मात्रै हुन् उनीहरू।
ए
जङ्गबहादुर अहिले 80 वर्ष पुग्यो, 79 80 पुग्यो होइन।
अँ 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 अँ
सक्रे पनि
अँ ए भनेपछि त जङ्गबहादुर त निकै कति वर्ष पुग्नुभयो होला है?
पाएको अहिले 80 होला।
80। अनि ऊ सन्तमाया राई चाहिँ के पर्नुहुन्छ तपाईँको?
सन्तमाया जुन उहाँ हुने
उहाँ हुने चाहिँ शिवमाया राई हो,
श्रीमा सन्तमाया भन्ने चाहिँ उहाँकै बहिनी, दिदीहरू जम्मै, दिदी
बहिनी अरे। ए दिदीहरू, दिदीको चाहिँ बहिनी होला सायद, शिवमायाको चाहिँ बहिनी होला हो?
बहिनी हुनुपर्छ। त्यो उहाँ हुने ठुली दिदी, ठुली दिदी हो।
हजुर। अँ इन्डियामा हुनुहुन्छ भन्ने चाहिँ थाहा थियो?
थाहा थियो यो कुरो चाहिँ थाहा थियो।
थाहा थियो है, देख्नु भएको थिएन?
देखेको छैन।
राइट। भनेपछि त निकै वर्ष भएछ है।
ती जङ्गबहादुर दाई जुन उहाँ दिदी उहाँ थिए अरे होइन, र उहाँ जाँदाखेरि दाजु हाम्रो जङ्गबहादुर दाजु उहीँबाट त्यही दिदीको घरबाट भर्ती भएको लाउरेमा।
अँ लाउरेमा। अँ दिदीले पनि यही भन्दै हुनुहुन्छ, दिदीले होइन तपाईँको भान्जीले चाहिँ के भन्नुभयो भने दिदीकोमा आउनुभएको थियो यहाँ, अनि यहीँबाट चाहिँ उहाँ लाउरेमा भर्ती हुनुभयो, अनि त्यहाँदेखि चाहिँ उहाँ चाहिँ अब लाउरे छोडेर यस्तो लाउरे काम गर्दिनँ भनेर अनि उहाँ चाहिँ अनि आउनुभएको रे यता।
हजुर उहाँले लगभग 9 वर्ष कति सर्भिस गर्नुभयो नि। त्यस पछाडि दार्जिलिङे ग्रुपमा उहाँको पल्टनमा दार्जिलिङे साथीहरू थियो अरे।
अँ अँ
दार्जिलिङे साथीहरूले चाहिँ अलिकति उहाँलाई
हजुर हजुर।
अलिक बैमानी होइन, फौदारी गरेछन् होइन, यसलाई कुट्नुपर्छ।
अँ अँ
अब त्यो पहिले ट्रेनिङमा बहुत दुख्यो देखेको थियो होला साहेबले।
अँ अँ
अनि पछाडि दार्जिलिङमा मिलेर साहेबले नै गोदाएछन् के, दार्जिलिङ साथीसँग मिलेर साहेबले नै गोदेको अरे।
अँ अँ मिलेर साहेबलाई गोदियो। अँ
अनि उसको जुन सर्टिफिकेटमा पुरै रेट हान्दैछ क्या,
अँ ला
रेटै हान्दैछ, जीवनभरि उसले केही सुविधा नपाउने।
ला। अँ
अनि भन्थ्यो मलाई, म यस्तो यस्तो भएर म निस्केँ दार्जिलिङ गुरुमा परेँ, के भयो त दाजु तिमीलाई भनेर भन्दाखेरि यसरी दार्जिलिङमा परेँ, के गर्नु बुद्धि बिग्रो भन्थ्यो।
अँ अँ ए
अब नभए चेलेस पेन्सन दिन्थ्यो होइन, बुढापाका भएपछि 60 वर्ष पुगेपछि मलाई दिन्छ भन्थ्यो।
अँ ल अब भनेपछि ए
60 वर्ष पुगेपछि फुस्रेमा गयो, अनि उसको सर्टिफिकेटमा रेट मसीले हानिदिएको रहेछ, 60 वर्ष पनि दिएन त फटा भनेर, पाएन पाएन त पाएन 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 होइन, अहिले पाउँदै पाएन।
अँ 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 ए दिएन, पेन्सन पाएन? ला पछि? अँ
अहिले लगभग 9-10 महिना मात्रै भयो यहाँबाट गएको। हाम्रो दाइ काठमाडौँ हुनुहुन्छ अहिले। उहाँ छैन छैन दिँदैन छैन।
अहिले चाहिँ पाउनु भएको छ कि छैन पेन्सन? ए पेन्सनै छैन?
पहिले पेन्सन नपाइकन ऊ निक्ल्यो होइन, तर बुढो भएपछि त दिन्थ्यो, तर बुढो भए पनि ऊ फटा भनेर उसको सर्टिफिकेट नै रेजेक्ट गर्दै गरेछ, पाएन।
ए अँ अँ ए अहिले काठमाडौँ जानुभएको है? काठमाडौँ के को लागि जानुभएको?
उहाँको झड्केलो छोरी छ, अनि उहाँको श्रीमतीहरू 3 जना,
अँ आमै लौरे बाबे कडा हो मान्छे। अँ
जेठी छ यता बर्दिवासतिर कतातिर हेटौँडातिर, छोरा जेठो छोरो जेठीपट्टिको उतै, आमा छोरा उतै बस्छन्।
अँ अँ
अनि माइलीपट्टिको 3 भाइ छोरा छ यतैतिर, त्यही माथि चौडेनतिर छ, कोही सिकनमारतिर छ।
अँ
अनि पछि कान्छी छेत्रीनी लिएको, त्यो छेत्रीनीको पट्टिको छोरी कान्छी चाहिँ काठमाडौँमा होटल गर्छ अरे, होटल गर्छ, यो बसहरू पनि एक दुईवटा लगाएको छ उसको बुढोपट्टिको।
अँ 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 ए अँ अँ
अनि त्यही छोरीले फेरि उहीँ माथि गढी गएको थियो अस्ति हिउँदतिर, फेरि उतैतिर काठमाडौँ लगेर अहिले काठमाडौँ छ भन्छ, भेट भएको छैन।
अँ अँ ए भनेपछि अब हामी काठमाडौँ जाँदा उहाँलाई भेट्न सक्छौँ?
भेट्न सकिन्छ,
दिदी बहिनी दिदी भाइको उनीहरूको भेट हुन्छ त?
भेट हुनसक्छ।
म तपाईँको भान्जीलाई फोन लगाएँ होइन, कति वर्ष भयो यहाँ आउनुभएको चाहिँ उहाँ चाहिँ?
पल्टनदेखि ए उहिले उहिले तपाईँको
कति वर्ष भयो?
त्यो हामी 26 सालमा भोजपुरदेखि यहाँ आउँदाखेरि ऊ लगभग
यहाँ यी तपाईँको
हेलो।
हजुर।
हेलो, यी तपाईँको चाहिँ मामै पर्ने हुँदो रहेछ यहाँ।
ए ढोगे मामा।
ल धन्यवाद भान्जी, धन्यवाद धन्यवाद। ल
चिन्नुभयो?
तपाईँले पठाउनु भएछ यहाँ माउलीहरू मेरा छन् भनेर। हामी नै हौँ माउली चाहिँ, तर तपाईँको म मामाको चाहिँ काकाको छोरा हो। तपाईँको स्वयं मामा चाहिँ दुई भाइ, एक भाइ यहाँ माथि अझै एक घन्टाको बाटो माथि छ,
के अरे उसको नाम चाहिँ?
हजुर हजुर
चक्रे, सक्रे।
सक्रे सक्रे साइला मामा होइन।
हजुर हजुर।
माइला मामा काठमाडौँतिर अहिले अस्ति 5-6 महिना भयो काठमाडौँतिर गएको छ, उतै बस्छन्। यो तपाईँले दिएको ठेगाना अनुसार एकदम उहाँ नै हो, हामी नै हौँ।
र हाम्रो जङ्गबहादुर राई मामा
त्यही त उहाँ चाहिँ काठमाडौँ छ होइन, अहिले 6-7 महिना भयो काठमाडौँतिर गएको छ। साइला मामा चाहिँ यहाँ नजिकै एक घन्टाको बाटो पनि पर्दैन नै, हामी हिँडेर जाँदा त्यो एक घन्टा आधी घन्टाको बाटोमा बस्दछ। अरू छ्यामाहरू छैनन्, सकियो। काइँली छामा थियो, काइँली छामा उहिले नै मरिगयो। दुई भाइ मामाहरू चाहिँ छ,
र सन्त माया छामा।
छैनन्, कोही पनि छैन। म त यहाँ 26 सालमा आएको हो होइन। पछि काइँली छामा 25सम्म थिएँ, ऊ लगभग 35 सालसम्म थिए। माथि शिखरमाडी भन्ने त्यहीँ खसे। अनि त्यही दुई भाइ मामाहरू चाहिँ अहिले छँदैछन्। अनि मामाको छोरा त थुप्रा छन् नि।
हजुर हजुर। मामा तपाईँले चिन्नुहुन्छ मेरो आमालाई?
म भेटिनँ, तर सुन्नु चाहिँ सुनेको, दाजुले भन्थ्यो, जङ्गबहादुरले भन्थ्यो, मेरो दिदी डेराडुन, म त गोरखपुर जस्तो लागेको थियो, तर डेराडुन रहेछ होइन। अनि मामा वहीँबाट तपाईँहरूकैबाट भर्ती भएको अरे, ती भर्तीको कथाहरू सबै गर्थ्यो हाम्रो दाइले होइन।
हजुर हजुर
दाइ छँदैछ,
हजुर हजुर।
धेरै बुढो, अहिले 80 वर्ष पुगिसकेको छ।
काठमाडौँको मामाको फोन नम्बर पाए हुन्थ्यो नि मैले मामा।
खै अब अहिले चाहिँ यहाँ छैन, अब खोज्दाखेरि पाइन्छ।
र अर्को जुन छत्रे मामा कि कुन मामा हुनुहुन्छ अहिले?
छ, छत्रे होइन सक्रे,
छत्रे। हजुर हजुर।
सक्रे।
माइजू त बित्यो, त बित्यो छामा।
उनीहरू बुढाबुढी नै छन्, बुढा भइसकेको छ, तर तगडै छ। साइला मामा माइला मामा पनि निरोगी तगडै छन्।
हजुर हजुर।
अब माइला मामा र छन् 98 सालले कति वर्ष पुगे,
छोरा
98 सालले कति वर्ष पुग्यो?
कति वर्ष पुग्यो?
81 82 भयो।
हो 98 हो। साइला मामा 100 साले, 100 साले पनि ऊ 80 पुग्न लाग्यो त, 80 पुग्न लाग्यो।
79।
अब हाम्रो दाजुभाइको त कुरा भइरहन्छ होइन, त्यति साले हामी त्यति भन्छौँ। अब 26 सालदेखि हामी सँगै बसेको, अहिलेको 26 सालदेखि कति वर्ष भयो, थुप्रै भयो।
अहिले मामा काठमाडौँ हुनुहुन्छ? हजुर।
काठमाडौँमा हुनुहुन्छ।
काठमाडौँको फोन नम्बर हामीले पायो भने म मामासँग कुरा गर्थेँ नि मामा।
अब अहिले नै चाहिँ यहाँ छैन होइन, तर खोज्दाखेरि पाइन्छ, खोज्दाखेरि त्यो उपलब्ध हुन्छ।
हामी खोज्छौँ कि यहाँ सोध्छौँ होइन?
तपाईँहरू त हाम्रो अर्को मामा पनि जानुहुन्छ अहिले एक घन्टाको बाटोमा।
हामी जान्छौँ, त्यहाँ गएर म तपाईँलाई कल गर्छु नि है।
Thank you very much भाइ, thank you. हुन्छ मामा।
हजुर
अब तपाईँको घर कहाँ हो मामा अहिले? यहाँ
मेरो यही हो
यहीँ हो नि,
ठाउँ चाहिँ कुन हो?
ठाउँ, बसा मङ्गलबारै भन्छ होइन, उदयपुर जिल्ला चौदण्डीगढी नगरपालिका वडा नम्बर 3।
उदयपुर जिल्ला।
अहिले म पनि मेरो तल थियो, अहिले भर्खर तलको ठुलो घर भत्काइयो,
त्यो तपाईँले दिनुभएको एड्रेस त होइन, त्यता गयो भने त भेटिँदैन,
भेटिँदैन।
अर्कै हो यो ठाउँ। त्यो 1 नम्बर हो, यो 3 नम्बर हो।
पहिले हामी उहीँ एकै ठाउँ थियौँ, कोप्चे भन्नेमा, चौडनीमा।
हजुर हजुर।
कोप्चे, कोप्चे।
तिम्रो बज्यूहरूसँग हामी सँगै थियौँ उहिले। तर
हाम्रो बोजू कति भयो बितेको मामा?
थुप्रै भयो नि, कति भयो कति थुप्रो भयो।
र छामा चाहिँ?
छ्यामा पनि थुप्रो भयो, लगभग 35 सालतिर, 34-35 सालतिर छ्यामा बिग्रियो।
ए आमा। हुन्छ मामा, म आफ्नो कान्छा मामासँग पनि कुरा गर्छु, तपाईँकोमा पनि आउँछु म।
ल
मेरो घर झापामा पनि छ, मेरो घर काठमाडौँमा पनि छ, झापामा पनि छ।
ए ल ल ल ल ल ल ल ल भान्जी ल।
झापामा हाम्रो चिया बगान छ,
अँ
चिया बगान छ झापामा हाम्रो।
अँ
र म जाडोमा चाहिँ झापा बस्छु। र यो दसैँमा जानेछु देहरादुन आमाको हातको टिका लाउनु। आमा बुढी हुनुभयो।
ए अहिले चाहिँ कहाँ हुनुहुन्छ तपाईँ?
म काठमाडौँ, मेरो घरै काठमाडौँ हो।
ए झापा कहाँ, दमकतिर हो चिया बगान?
मेरो हजुर
दमकतिर हो चिया बगान?
होइन, भद्रपुर।
ए तल तल,
हजुर भद्रपुर।
तल थाहा छ भद्रपुर मलाई, बिर्तामाठ मुनि।
हजुर हजुर हजुर। र मेरो श्रीमानको चाहिँ यहाँ ट्रेकिङ कम्पनी छ, हाम्रो आफ्नो ट्रेकिङ कम्पनी छ मामा,
ए हजुर हजुर।
ट्रेकिङ कम्पनी छ हाम्रो। छोराहरू पनि ठुलो ठुलो भइसक्यो। मामा हुँदाखेरि म काखमा थियो, कति महिनाको थियो म,
ए
50 वर्ष पुगिसक्यो होला मामा।
तपाईँ?
मामा त 80 वर्ष पुग्नुभयो अरे।
हजुर हजुर। यो कान्छी बहिनी, कान्छी बहिनी
ए ल ल ल, धन्यवाद धन्यवाद, ल ल।
ऊ चाहिँ भाइ जस्तो छ मामा, आमाको अनुहार छ उसको।
ए नि अब खोइ हाम्रो दिदीलाई म देखेको भए पो त, तर पनि लगभग होइन।
म चाहिँ फोटो छ नि हाम्रो यो भाइहरूकोमा फोटो छ, म चाहिँ बाउ जस्तो अनुहार, उसको चाहिँ आमा जस्तो अनुहार छ।
अँ ल ल। अँ जे भए पनि हाम्रो तिम्रो हाम्रो फेस चाहिँ मिल्ने रहेछ अब, होइन।
अब होइन तपाईँको
म त मेरो त एउटा माइती भयो मामा, म त आउँछु है मामा माइतीमा।
पोक्चे पाक्चे हामी यस्तै हो। ल ल ल, त्यहीँ छौ भने कुन टाढो भयो त नि?
हो झापामा जाडोमा आउँछु म, झापाबाट तपाईँकोमा पनि आउँछु। यो भाइहरूसँग एड्रेस सोध्छु।
अँ हुन्छ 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 हुन्छ, पाइन्छ एड्रेस।
हुन्छ, म हामी ल्याइदिइहाल्छु नि अब त।
भाइ मामाको फोन नम्बर,
ल ल, माइला मामासँग काठमाडौँमा चाँडै भेट हुन्छ तिम्रो।
हुन्छ, म फोन नम्बर म सबै अहिले यहाँ टिपिराख्छु, अनि भरे म तपाईँलाई वाट्सएप गरिदिन्छु दिदी।
हाम्रो यो मामाको पनि, हाम्रो यो मामाको पनि, र हजुर यो मामाको पनि, र अर्को मामा बस्नुहुन्छ नि 1 घन्टाको बाटोमा, उहाँसँग पनि कुरा गरिदिनुहोस् त भाइ।
हुन्छ हुन्छ। यहाँ मामाको पनि ल। अँ अँ हुन्छ हुन्छ, हामी त्यहाँ पुग्छौँ। अब त यति भएपछि त हामी त थाहा पाइहाल्यो नि, अब त कुन ठुलो कुरा र यहाँ आइपुग्नु पो गाह्रो भयो त। फोन कहाँ सानो घुमाउनु परेन, 10 दुनियाँ कहिले कता कहिले कता, 3 दिन लाग्यो, 3 दिन।
Thank you very much भाइ, तपाईँले बहुत आशीर्वाद लाग्ला, तपाईँहरूलाई धेरै आशीर्वाद लाग्ला।
हुन्छ दिदी, हुन्छ हुन्छ दिदी, हुन्छ। ल अब हो, ल ल आमालाई नि भनिदिनु।
मेरो आमा कस्तो खुसी हुनुहुन्छ।
आमा अब तपाईँको आमासँग भिडियो कलमा यसो कुरा गर्नु पाए झन् राम्रो हुन्थ्यो अब।
म त मेरो मामालाई सट्टै भेट्न जान्छु।
हो ल ल ल ल
काठमाडौँ भएको मामालाई त
हुन्छ। ए इन्डियामा तपाईँको आमा हुनुहुन्छ नि, उहाँ वाट्सएप चलाउनुहुन्छ उहाँले?
हो, उहाँको जुन नर्स छ नि उसकोमा वाट्सएप छ, म तपाईँलाई त्यो नम्बर दिन्छु बरु। कान्छा मामा भेट्यो, अर्को मामा भेट्यो भने।
ल ल ल ल ल ल मलाई नम्बर दिनु ल, अनि यता दिदीभाइको कुरा गरौँ न।
हस् हस्
हुन्छ
ल ल ल ल ल,
हस्।
हुन्छ।
कति बजी पुग्नु?
अब यहाँदेखि बाइकमा कति लाग्छ पुग्नलाई?
अब 1 घन्टा भनौँ न,
लाग्छ आधी घन्टा भनौँ न, आधी घन्टा भनौँ न,
त्यो पर्दैन
बाइकमा अलिक छिटै पुगिन्छ।
आधी घन्टा भनौँ न। बाटो अलिक त्यहाँ हिलो हिलो खोला होला,
होइन, माथिबाट जानुपर्छ।
ए हो,
माथि
बुधबारे पुग, बुधबाट सट्टै
नजिक त नजिकै पारी हो कि
ए यहाँ पारी?
ऊ माथि बुधबारे पुग, बुधबाट सट्टै यता
ए
भर्लेनी पुग्नुपर्छ,
आएपछि
भर्लेनी पुग्नु,
भर्लेनी?
भर्ले नि माथि बुधबारे र
भर्लेनीदेखि पारिपट्टि क्या।
ए
फुटबल ग्राउन्ड अलिक परतिर यसो यसो भित्र पस्नुपर्छ।
भर्लेनी भने कति टाढा हो? ए हो,
आधी घन्टा 0.75 घन्टा भन्नु नि।
होइन पर्दैन।
ल जस पाउने घन्टा मानौ एक घन्टापछि म फेरि तपाईँलाई सम्पर्क गर्छु है दिदी।
म मोबाइल सँगै राख्छु।
गफसफ गर्छौँ अनि।
ल नम्बर दिइराख्नु है उता तपाईँको आमाको।
Thank you very much. हुन्छ हुन्छ, म ढोगेँ मामा।
ल ल दिदी, ल नम्बर भरे म वाट्सएप गरिदिन्छु।
ल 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 हस् हस्
ल ल ल कान्छी भान्जी ल,
Thank you very much, thank you, thank you भाइ, thank you.
हो हुन्छ, हस् हस् धन्यवाद। ल दर्शकवृन्द, हामी यति भए निकै खुसी पनि भयौँ होइन। उहाँको चाहिँ जस उहाँलाई भेटिसकेपछि अब सबैजना परिवार भेटियो भन्दा लगभग लगभग होइन, अब भेटिसक्यो भनौँ न।
भेटियो हो।
होइन? अब उहाँ काठमाडौँ।
हामी एकदमै घरको मान्छे हो त्यो दिदीसँग, तर भेट चाहिँ अहिलेसम्म भएको छैन हाम्रो
हजुर हजुर। ए जस तपाईँहरूको बाउ र दिदीको बाउ चाहिँ एउटै दाजुभाइ होइन?
दाजुभाइहरू।
उहाँ चाहिँ कुन भाइको बहिनी छोरी, तपाईँ कुन भाइको छोरा?
दाजु यस्तो हामी एउटै भाइ भन्दा पनि हाम्रो बाजेहरू चाहिँ एउटा हुन् होइन।
ए बाजेहरू चाहिँ। ए तपाईँको कुन बाजे? ए बाजे चाहिँ एउटा। अँ अँ
हामी अब रघुवीरको पनातीहरू हो होइन,
अँ
पनातीहरू रघुवीरको पनाती हो। अब उहाँको बाजे श्रीमान हो के अरे, मेरो बाजे वीरबहादुर होइन। बाजेहरू चाहिँ दाजुभाइ हो, बाजेहरू चाहिँ त्यसरी हो, बाजेहरू चाहिँ दाजु।
बाजेहरू चाहिँ दाजुभाइ। ए ल ठिकै छ। अब हामी पनि
पहिले हाम्रो जुजु एउटै भाइ रघुवीर, रघुवीरको हामी पनातीहरू।
ए एउटै एउटै। ए हुन्छ। अब हामी दर्शकवृन्द, उहाँ जुन लगभग कति वर्ष भएर यहाँ आउनुभएको? 50 वर्ष भयो दाइ आउनुभयो
छ कताबाट
इन्डियाबाट यहाँ आउनुभएको, पल्टन छोडेर
उहाँ आउनुपर्छ मेरो ख्यालमा उहाँ आएको लगभग 21-22 सालतिर हुनसक्छ।
जङ्गबहादुर। हजुर 21-22 सालतिर यहाँ आउनुभयो
26 सालमा चाहिँ हामी भोजपुर आउँदाखेरि उहाँ आइसकेको थियो होइन,
भनेपछि कति वर्ष भयो होला नि? 40-45 त्योभन्दा धेरै भयो कि हौ?
धेरै भयो नि,
50, 59 वर्ष,
55 त्यस्तै हो,
समग्रमा 60 वर्ष राखौँ न होइन?
58 59।
58 59 भयो।
हामीले अन्दाजी राखेको थियो 40-45 वर्ष भनेर है, 60 वर्ष भनेको त झन् धेरै पो रहेछ त।
म 16 वर्षको आएको मान्छे यहाँ, म 71 वर्ष पुगेँ होइन।
बाफ्रे, आमामा कहिले हो कहिले कुरा रहेछ त है।
त्यही त 71 वर्ष अहिले पुगेँ भने
हजुर धेरै लामो नि कहानी त कहाँ हो कहाँ हो रहेछ है। दर्शकवृन्द, हामीले सोचेका थियौँ 40-45 वर्ष होला भनेर, तर अन्दाजी 60 वर्ष भयो, तर त्योभन्दा धेरै पनि रहेछ उहाँहरू चाहिँ छुट्नु भएको होइन।
हजुर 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 दिदीभाइ छुटेको त्यत्रो भयो।
अब सम्पर्कविहीन हुनुभएको है, त्यत्रो वर्ष भयो।
हजुर
एकचोटि न फोन छ न के छ, केही छैन, न मऱ्यो न बाँच्यो, केही थाहा छैन।
छैन छैन छैन। यो हजुर
तपाईँलाई थाहा भयो नि होइन, दिदी अहिलेसम्म जिउँदै छ भन्दा छक्क पर्नुभयो है।
मलाई त्यो के थाहा होइन, सुनेको मात्र।
अँ
अब दाजुले कुरा गर्नुहुन्थ्यो दिदी यसरी, म त गोरखपुर सम्झेर डेराडुन चाहिँ रहेछ, म चाहिँ गोरखपुर सम्झिरहेको, म चाहिँ गोरखपुर सम्झिरहेको।
गोरखपुर सम्झिनु भएको अझ अझै थाहा छैन है।
हजुर
भेटै त नभएपछि
अब भेटै नभए चाहिँ के चाहिँ गरोस् त है।
भेटै भएको छैन के।
ल अब हामी उहाँको कान्छा मामालाई भेट्न जान्छौँ। ए साइला चाहिँ होइन, साइला चाहिँ माइला, जेठा जेठा बितिसक्नुभयो।
साइला कान्छा साइला, उहाँ माइला हो, जेठा छैन, जेठा छैन, कान्छा छैन, दिदीबहिनी साई जेठा माइला र साइला हो, दुई भाइ छैन कोही।
माइला र साइला, कान्छा पनि छैन, जम्मा 4 भाइ हुन्।
चार भाइ थिएछ
लौर छोडेर आएर अब
ए
होइन।
लौर जान्छु भन्छ कि भन्दैन
लाहोर जान्छु भन्दैन
को
जङ्गबहादुर?
जङ्गबहादुर?
अब 82 वर्ष पुगिसकेछ, के को
होइन, त्यो वयसको बेला त सँगै सँगै
सुविधा दियो भने त होइन।
त्यतिखेर तपाईँहरूसँगै हिँड्नुहुन्थ्यो होला
हिँड्नुहुन्थ्यो होला नि त तपाईँ।
होइन, ऊ भनौँ उहाँ पल्टन छोडेर आइसकेको मान्छे, अनि आइवरिकन माइली बिहा गरेको, उसले
उमेरमा त। ए ए आएर फेरि बिहे गर्नुभएको।
आएर तपाईँ सँगै हिँड्नु भएन?
बिहा गरेको।
ए
अनि ती खसेपछि ती हुँदा हुँदै कान्छी पनि तिनवटा बुढी पनि एक ठाउँ पारेको उसले
त्यो उमेरमा नि, त्यो उमेरमा उहाँ जुन पल्टनमा ए सँगै राखेको।
राखेको।
राम राम, अब त कडा हो। अनि सँगै बस्थे त अनि अलिक दिन बसे, पछि छुट्यो होला होइन?
बसे अलिक दिन खै बसे, पछि छुट्यो। अब जेठीसँग अगाडि नै छोडाछोड जत्तिकै हो।
त्यतिखेर त नि 4वटा 5वटै बिहे गर्दा पनि हुन्थ्यो छ नि त होइन, त्यस्तो कानुन सानुन केही थिएन छ।
अनि जेठीलाई कति वर्ष छोडेर फेरि एक ठाउँ पारेर एउटा छोरी जन्म,
अँ अँ
फेरि के भयो, उनीहरू आफू आफू भए, माइली मरिगयो।
आफै आफै भयो। अँ
माइली मरिगएपछि अनि यो अहिले काठमाडौँ हुने कान्छी बिहा गरे यहाँ सिकरमाडी भन्नेमा।
अँ ए त्यस्तो है। ठिक छ। अब काठमाडौँ उहाँ कहाँ हुनुहुन्छ होइन, उहाँलाई पनि भेट्छौँ हामी। उहाँको नम्बरहरू कसरी यहाँ उपलब्ध हुन्छ होला, सायद उहाँको भाइकोमा पाउँछ होला नम्बर।
फोन खेलाउँदैन गाह्रो,
को छ पाउने फोन खेलाउने मान्छे?
छोरी छ नि त कुसुम।
फोन खेलाउने मान्छेको उहाँहरूको त अलिक सम्बन्धै पो यहाँ त्यति नजिक छैन हौ।
होइन, उहाँको छोरीको नम्बर चाहिँ
ए
पहिले यहाँ
मसँग थियो, एकपल्ट म हेर्छु।
त्यो छोरीको चाहिँ पाउनु सक्नुपर्छ क्या,
यहाँ सिम मात्र लगाएको छु कि छोरीको नम्बर छ, जसले उसलाई लग्यो नि बुवा मामालाई
ए हो, ए ए अँ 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 अँ
उसैको चाहिँ
नम्बर मेरो सिम एनटिसीको सिम लाग्दैन, मैले घरमा राखेको, त्यो यहाँ लगाएपछि आउँछ।
अँ अँ ए ल ल, त्यति भयो त झन् ढुक्क।
बरु त्यहीँ उहाँको फेरि आमाको चाहिँ मेद बहिनी पर्छ, त्यो हाम्रो भाउजू
अँ ए ल
उहाँको मेद बहिनी पर्छ। त्यसरी नजिक भएर यहाँ बसियो निकै।
ल, दर्शकवृन्द, भिडियो लामो भएको कारणले हामी सम्पूर्ण जानकारी दिन सकेनौँ। हामी अर्को भिडियोमा पक्कै पनि उहाँको साइला मामा अनि उहाँको चाहिँ भान्जी अनि उहाँको चाहिँ दिदी लगभग छुटेको 60 वर्ष भएछन् होइन, उहाँहरूको कुराकानी गराएको भिडियो पनि हामी सार्वजनिक।